यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई। सदाझैँ सान्दर्भिक प्रस्तुतिहरूकै साथमा आउने क्रममा कार्यक्रम सन्दर्भ लिएर उपस्थित भएका छौँ र आज हामी भूकम्प विरुद्धको दिवस मनाइरहेछौँ। सचेतनामूलक कार्यक्रमहरू आज थुप्रै हुनेछन् र भूकम्पका सवालमा नेपाललाई जहिले पनि केन्द्रमा राखेर प्रचारहरू हुने गर्दछ। खर्च पनि त्यति नै भइरहेको भन्ने सुनिन्छ, देखिन्छ। तर के हामी सही दिशातर्फ छौँ अथवा कसरी कार्यक्रमहरू गरिरहेका छौँ, कार्यान्वयनको तहमा हामी कहाँ छौँ, यो सन्दर्भमा आज कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद प्रोफेसर डाक्टर रञ्जन कुमार दाहाल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब आज फेरि यो माघ 2 गते र हरेक पटक माघ 2 गते आउने बित्तिकै हामी 90 सालको त्यो भूकम्पको कुराहरू गर्छौँ। त्यसपछि आएका पछिल्लो समय भन्यो भने 72 सालको भूकम्प, जसलाई अहिलेका पुस्ताले प्रत्यक्ष महसुस गर्ने अवसर भनौँ न त्यो पाए।
हजुर, बिहोरेका छन्। हजुर हजुर
त्यसपछि अझ बढी यसको बारेमा चर्चा हुने गरेको छ कि तपाईँले कसरी लिनु भएको छ?
हजुर। होइन, अब किन भूकम्पको बारेमा हामी कहाँ चर्चा गर्नुपर्ने धेरै हो, हामीले कम चर्चा गरेका छौँ भन्छु म चाहिँ। किनभने हाम्रो हिमालय भनेको भूकम्पको लागि अत्यन्त जोखिमको ठाउँ हो भन्ने कुरा हामीले पटक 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 धेरैचोटि भनिसकेका छौँ। अब त हामी नेपालीहरूले अब यो कुरा पनि सायद मेरो विचारमा पहिला पहिला चाहिँ एउटा किसिमको भनाइ हुने गर्थ्यो नि, भूकम्प जाने भने कछुवाले पृथ्वीलाई बोकेर हिँडेको छ अनि हल्लियो यस्तो भयो, जुन हाम्रा चाहिँ धर्मग्रन्थका कुराहरूलाई हामीले लिने गर्थ्यौँ होइन। अब त्यो कुराहरू चाहिँ अब बिस्तारै चेन्ज भएर तपाईँले जसलाई सोध्नुहोस्, सानो बच्चादेखि ठुलासम्म बुढाबुढी जसलाई सोध्नुहोस्, एउटा एक किसिमको हाम्रो चाहिँ अब अवधारणा बनाएको छ कि ए यहाँ प्लेट छ अरे, प्लेट चल्छ अरे अनि भूकम्प जान्छ अरे भन्ने चाहिँ सबैले अब कुरा गर्न थालेका छौँ। त्यो धेरै राम्रो पक्ष हो जस्तो मलाई लाग्छ एउटा चाहिँ। र यसले के बुझाउँछ भने अब हाम्रो भूगर्भलाई हामीले जनमानसमा पुर्याइसकेका छौँ भन्छु म चाहिँ। अबको हामीले एक किसिमले एउटा इम्प्याक्ट दिइसकेका छौँ कि हामी भूकम्पीय अथवा भौगोलिक रूपमा साह्रै नै जोखिम ठाउँमा छौँ र हिमालय भनेको भूकम्प गइराख्ने ठाउँ हो भन्ने कुरामा हामीले बुझ्नु पर्यो। एउटा मात्र मलाई चाहिँ के भन्छु भने यसमा अलिकति जनताले त्यो कुरालाई समेट्न नसकेको पाटो चाहिँ के हो भने हामी कहाँ भूकम्प जाने ठुल्ठुला भूकम्पले एउटा मानव बस्तीलाई असर पार्ने किसिमको भूकम्प चाहिँ जाने प्रक्रिया चाहिँ अलिकति कम छ, अलिकति त्यसको फ्रिक्वेन्सी अथवा त्यसको आउने क्रम अलिक कम हुन्छ। तर कम कुन अर्थमा हुन्छ भने 10 वर्ष 20 वर्षको मात्र कम हो। पश्चिममा हिर्कायो, पूर्वमा हिर्काउँछ त्यो थाहा हुँदैन, पश्चिमकालाई थाहै हुँदैन, पूर्वकालाई थाहा हिर्कायो, पश्चिमकालाई थाहा हुँदैन। अनि यतापट्टि तपाईँको के हुन्छ भने हामीलाई जबसम्म काठमाडौँलाई असर पार्दैन तबसम्म हामीले महसुस गरिराखेका हुँदैनौँ भूकम्पको बारेमा। यसपालि ठ्याक्कै 72 साललाई हेर्नुहोस्, 72 सालभन्दा त्यो 2011 भन्दाखेरि सन् 2011मा पश्चिम पूर्वी नेपालमा पनि ठुलो भूकम्प गएको थियो। त्यो भूकम्प तपाईँको चाहिँ त्यति धेरै त्यहाँ स्कुलका बिल्डिङहरू घरहरू भत्किएका थिए। माथिल्लो क्षेत्रमा कञ्चनजङ्घाको बेस क्याम्पका वरपर त्यहाँ नजिक चाहिँ प्रशस्त मात्रामा भूकम्पले पहिरोहरू गएको थियो। तर हामीले कसैले पनि त्यो कुरालाई महत्त्व गरेनौँ, किनभने पर छ, अब गयो भयो सकियो भने जस्तो कुरा भयो। त्यही बेला काठमाडौँमा चाहिँ पर्खाल ढलेर केही मानिसहरूको मृत्यु पनि भयो। यसले के देखाउँछ भने हामीले भूकम्प हामी कहाँ गइरहेको छ भन्ने कुरा हामीले बिर्सिनु भएन। तर तपाईँको केन्द्रबिन्दु कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुराको अर्कै छुट्टै साइन्स होला त्यो। तर नेपाल भूकम्पीय दृष्टिले अत्यन्त जोखिम ठाउँमा छ। म त के भन्ने गर्छु भने एकदम तितो तर यथार्थ कुरा चाहिँ के भन्दा हामी 5 सेकेन्ड पछि पड्कने बम, टाइम बम लिएर बसेका छौँ। त्यसको स्विच चाहिँ कुन बेला खुलिन्छ थाहा छैन, अन कुन बेला हुन्छ थाहा छैन। अन भएर 5 सेकेन्ड पछि जाने भनेको अबको 5 सेकेन्ड पछि पनि भूकम्प जान सक्ने छ, अथवा तपाईँको त्यो 20 वर्षपछि त्यो स्विच अन पनि हुनसक्छ, अथवा 5 वर्षपछि हुन सक्छ, अथवा तपाईँको 50 वर्षपछि पनि हुनसक्छ। तपाईँलाई असर पार्ने भूकम्पको स्विच खोलिने। किन त्यो ठुल्ठुलो भूकम्पहरू गइरहेका छन् भन्ने कुराको प्रमाण चाहिँ हामीले देखेका छौँ। त्यो प्रमाण कहाँ छ भन्दाखेरि त्यो हाम्रा पहाडमा छन्। तपाईँले हाम्रा पहाडहरूमा हेर्नुभयो भने हाम्रा पहाडहरू के देख्छौँ भने हाम्रा पहाडहरू ठुल्ठुलो पहाडहरू चाहिँ तपाईँले चाहिँ एकदमै भैँबाट चढेर तल बेसीबाट पहाड चढ्दै जानुभयो भने भिर चढ्नुहुन्छ, एक्कासी सम्म ठाउँ आउँछ। पहाडको बिचमा सम्म ठाउँ कहाँबाट आउँछ? एकदम अचम्म लाग्दो कुरा नि त। त्यो के देखियो भने हाम्रो अध्ययनहरूले के देखाएको छ भने त्यो चाहिँ ठुल्ठुला भूकम्पले भत्काएका डाँडाहरू रहेछन्। थिए पहिरो गयो क्या, ठुल्ठुलो पहिरो गयो, त्यो अजङ्गका पहिरोहरू गए र जमिनहरू प्राप्त भयो। त्यो जमिनमा अहिले हाम्रो गाउँठाउँ बसेका छन्। कहिले गए भन्दा 2000 वर्ष अगाडि, 1500 वर्ष अगाडि, 1200 वर्ष अगाडि, अब विभिन्न समयमा गएका होलान्। त्यसको हामीलाई सही अध्ययन गर्न हामीसँग फन्डको कमी छ, हामीले अध्ययन गर्न पाएको छैनौँ। तर हेर्दा ती स्थल रूपहरू हेर्दाखेरि हामीले स्पष्टसँग बुझ्छौँ। अहिले हाम्रो एक्सपर्टको आँखाले त्यो कुरा चिन्दछ, ती चाहिँ भूकम्पले गएका हुन्। यसले के बुझ्नु पर्यो भने भूकम्प हामी कहाँ जान्छ र हाम्रो जीवनयापनलाई भूकम्पसँगै राख्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नु पर्यो।
जस्तो हामी यो कुरा गरिरहँदाखेरि नि 72 सालपछि र विशेष त काठमाडौँलाई पनि हानेपछि चाहिँ बढी यसको चर्चा भयो। तपाईँले पनि भन्नुभयो जसरी राजनीति चाहिँ हाम्रो केन्द्रीकृत भयो भन्ने चर्चा उठ्यो, त्यसरी नै घटनाहरू पनि केन्द्रीकृत रूपमा त्यो छ होइन, त्यो हिसाबले भयो।
होइन, स्वाभाविक नै मान्छे बढी छौँ नि त हामी यहाँ, होइन, त्यो स्वाभाविक रूपमा हुन्छ
तर त्यसपछि नि र्युमर्सहरू पनि एकदमै धेरै आयो र अहिलेसम्म पनि हामी सुन्छौँ बेला बेलामा कि कहिले अब चाहिँ पश्चिमतिर, अब चाहिँ पश्चिममा आउँछ अरे, यता आउँदैन अरे, जब होइन।
होइन? त्यो होइन, त्यो कुनै पनि कुरालाई तपाईँले, मैले चाहिँ त्यसलाई र्युमर भनौँ अब पश्चिम नेपाल, किनभने वैज्ञानिकहरूले एउटा ब्लकै छुट्याएका छन्, यहाँ यति 8 रिक्टर स्केलभन्दा माथिको भूकम्प जान्छ, उनीहरूले त्यो सबै अध्ययन गरेर 1995 सालदेखि नै बताइरहेका छन्, अहिले हो र बताएको सबै बताइरहेका छन्, यसरी जान्छ। उनीहरूले भनेको कति कुराहरू मिलाए पनि छ र यो गोर्खा भूकम्पसँग मिल्ने गरी उनीहरूले आर्टिकलहरू पनि लेखेका थिए, हामीले पढेका पनि थियौँ, त्यस्तै किसिमको जान्छ है, अब केही यसमा जान सक्ने छ भनेर। तर समस्या के छ भने कहिले जान्छ र के हुन्छ भन्ने नसकेरै हो नि समस्या भएको। अब ग्लोबली कसैले पनि भन्न सक्ने कुरा भएन, होइन? प्रेडिक्सनको कुरामा हामी धेरै पछि छौँ। प्रेडिक्सन साइन्स अहिले बिस्तारै त्यसको लागि विभिन्न टेक्नोलोजीहरू युज गरेर रिसर्च भइरहेको छ। मेबी अब 10-15 वर्षभित्रमा हामीले एउटा कुनै सर्टेन कन्क्लुजनमा चाहिँ आउँछौँ जस्तो लाग्छ अहिले यो काम गरेर हेर्दाखेरि, अहिले ग्लोबली जुन विकास भइरहेको छ यो प्रेडिक्सनमा, होइन? अनि के कुरा आउँछ भने तपाईँले अब यो र्युमर भन्नुभन्दा पनि के बुझ्नु पऱ्यो भने हाम्रो भौगोलिक अवस्थिति नै यस्तो छ कि त्यहाँ भूकम्प पक्का जान्छ। त्यही भएर तपाईँले भूकम्प कसरी जान्छ, के गर्छ, मलाई चाहिँ पश्चिममा आउँदैन, पूर्वमा आउँदैन, तराईमा के हुँदैन भन्ने सोचबाट पर बसेर हामीले भूकम्पसँग लड्ने गरी आफ्नो क्षमता वृद्धि गर्नुपर्छ। त्यो नै हाम्रो लागि उत्तम उपाय, त्योभन्दा बढी सोच्नै भएन भन्ने चाहिँ मेरो भनाइ छ।
अब त्यसो हो भने नि जस्तो अब जान्छ, समस्या आउँछ भन्ने थाहा भयो, कहिले आउँछ भन्ने कुरा मात्रै हामीले गर्न नसक्ने भयो, तर पनि त्यसका लागि हामी पूर्व तयारी त गर्नु पर्यो।
तयारी गर्नु, किनभने तपाईँले पूर्व तयारी गर्नु भएन भने त्यसले दिने क्षति तपाईँले सहन नसक्ने हुन्छ।
तर डाक्टर साहब, यो पूर्व तयारीको कुरा गर्नुपर्दा योभन्दा अगाडि पनि 72 सालकै भूकम्प जानु अगाडि पनि पूर्व तयारीका नाममा थुप्रै डेमोन्स्ट्रेसन्सहरू हुन्थ्यो, कक्षा कक्षामा सिकाइन्थ्यो, धेरै कुराहरू चाहिँ हामीले सुनिरहेका थियौँ, खर्चका कुराहरू पनि सुन्थ्यौँ यो सँगसँगै।
तपाईँको
तर त्यही सिकाइका आधारमा कतिले ज्यान गुमाए नि बालबच्चाले, त्यो उदाहरण पनि आयो नि भन्दा त्यसले गर्दा अब हाम्रो डाइरेक्सन पनि सही छैन अथवा हामी जुन तरिकाले सिकाइरहेछौँ, पूर्व तयारीका लागि जसरी तयार हुन भनिरहेछौँ त्यहाँ नै गलत रहेछ भन्ने कुरा पनि त्यसले सिकायो होइन।
होइन, यसलाई यसरी बुझ्नुपर्छ। मेरो विचारमा त्यो कुरा सिकाउने कुरा गलत थिएन, तर कहाँनिर गलत थियो भने हामीले हाम्रा स्ट्रक्चरहरूको बारेमा केही पनि ज्ञान पाएको छैन। अब तपाईँको टेकाले टेकाको एकदमै अड्किन ला घर छ, त्यो बिल्डिङ छ स्कुलको, अनि बच्चाहरूलाई हामीले गएर सिकाइरहेका छौँ यसरी भित्र बस्नु छ, भर्याङ मुनि के अरे सिट मुनि बेन्च मुनि छिर भनेर सिकायौँ। त्यो घरको स्ट्रक्चरको बारेमा हामीले ध्यान दिन सकेनौँ, किनभने यो हाम्रो कमजोरी हो, एकदम सही कुरा हो यो कुरा, होइन? कमजोरी हो किन भन्नुहुन्छ भने हामीले त्यो स्ट्रक्चरल ड्यामेज आउन सक्ने कुराको सम्म त्यति ठुलो भूकम्प लाई नजाला, केही नहोला भन्ने खालको सोचमा हामी केही तरिकाले सोच्यौँ मेरो विचारमा है। अब त्यो जसले कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ त्यो कुरामा अलिकति हामी त्यहाँतिर त्यो पाटोमा हामी अलिकति त्यति नभइहाल्ला भन्ने खालको सोचमा गयौँ। किनभने मान्छेलाई चाहिँ खास भन्यो भने नन स्ट्रक्चर कुराहरू भनेको चाहिँ तपाईँको बिल्डिङका झुन्डाएका खसेका के अरे रहेका कुराहरू, छानाका चाहिँ सिलिङहरूले चाहिँ थिचेर चाहिँ जो चोट लाग्ने हो, घर त केही हुँदैन भन्ने अर्थको सोचमा हामीले चाहिँ ती कुराहरू सिकाएको हो जस्तो लाग्छ। तर हामीले हाम्रो घरहरूको निर्माण चाहिँ त्यस्तो छैन भन्ने कुरामा अलिकति हाम्रो कमजोरी भएको हो, त्यो कुरालाई स्वीकार्नुपर्छ। अब सँगसँगै कुरा के आउँछ भने हामीले त्यो पूर्व तयारी भने चाहिँ हामी त्यति मात्र बुझेका रहेछौँ कि फेरि समस्या त्यहाँनिर हो कि हामीले के कुरा ध्यान दिनुपर्थ्यो भने पूर्व तयारीमा निर्माणका कामहरू एकदमै कडी कडाउ गर्नुपर्थ्यो। घरहरू यसरी बनाउनुपर्छ उसरी बनाउनुपर्छ भनेर हामीले 1980s नै सुरु गर्नुपर्थ्यो। 1994मा बिल्डिङ कोड लागू भइसकेपछि त्यो बिल्डिङ कोडलाई लागू गर्न कति नगरपालिकामा लागू गराउनै सकिएन। मानव के अरे तपाईँको चाहिँ जनशक्तिको कमी भन्ने कुरालाई अगाडि ल्याइयो। जनशक्ति कमी छ भने भट्टाभट इन्जिनियरहरू जम्मा गरेर त्यहाँ भर्ना गरेर कामहरू सुरु गराउनु पर्यो, त्यो किन गर्न सकिएन? यी कुराहरू नै हाम्रो समस्या हो। पूर्व तयारी भनेको चाहिँ तपाईँ हामीले आम जनताले के बुझिरहेछन् भने बच्चालाई भूकम्पको बारेमा भन्ने, टेबल मुनि लुक भन्ने, खाट मुनि लुक भन्ने, यस्तो कुरालाई मात्र पूर्व तयारी सोच्छौँ। त्यस्तो होइन नि त। पूर्व तयारी भन्दा तपाईँले निर्माणको कुरादेखि नै तपाईँले कस्तो ठाउँमा कुन ठाउँमा कस्तो घर निर्माण गर्नुपर्छ भन्ने कुराको सरकारले जोखिम वर्गीकरण गरेर जोखिम नक्सा बनाउने पनि पूर्व तयारीको कुरा हो नि त। त्यो काम त हामीले गरेका छैनौँ नि त। त्यसैले तपाईँले एउटा सानो पूर्व तयारीको एउटा सानो पाटो, त्यो अवेरनेस भनेर त सानो पाटो हो होइन, पक्कै पनि केही नहुने ठाउँमा अवेरनेसले धेरै ठुलो काम गर्छ होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर सँगै हामीले के बुझ्नु पऱ्यो भने निर्माणलाई पनि हामीले एकदमै कडी कडाउको तरिकाले हामीले त्यसलाई मोनिटरिङ गर्नुपर्छ, त्यसलाई एकदमै चाहिँ मूल्याङ्कन गर्नुपर्छ, जुन हामीले सकेनौँ गर्न, त्यसले गर्दा यो समस्या भएको
अब के हो, किनभने हामी विपद व्यवस्थापन, जोखिम न्यूनीकरण भन्ने कुरा त गर्छौँ, अब अहिले त ऐन पनि आइसकेको छ, तर विशेष प्राथमिकता चाहिँ हाम्रो हुनु अगाडिको रोकथामको लागि पोलिसी र प्लानिङ गर्ने भन्दा पनि भइसकेपछि चाहिँ अनि तदारुकता देखाउनेतिर मात्रै हो त हामी केन्द्रित भएको।
होइन। यो भनेको हामीले संस्कार यसरी डेभलप गरेका छौँ। हाम्रो संस्कार, हाम्रो सिङ्गल सबैतिर जानुहोस्, विपद व्यवस्थापनमा तपाईँ हामीले अहिले भइरहेको सबै आनी बानी परिवर्तन गर्नुपर्छ क्या। यो हामीले बुझ्नु पऱ्यो। अब यो तितो यथार्थ हो, अब यसलाई बुझ्दिनँ भनेर कति दिन तपाईँले चाहिँ बुझ पचाउने, मेरो भनाइ त्यो क्या। तपाईँले विपद व्यवस्थापनमा राजनीति गर्न पाउनुहुन्न, त्यहाँ को कुन पार्टीको भन्ने कुरै गर्नु हुँदैन क्या विपद व्यवस्थापन। त्यसलाई त विपद व्यवस्थापनमा सबै राजनीतिक दलहरू इमान्दार हुनै पर्यो। त्यहाँ यसले जानेको छ, यसलाई ल्याउनुपर्छ, यो मेरो कार्यकर्तालाई राख्नुपर्छ भन्ने सोच हुनु नै भएन। मैले यसको लागि हामीलाई यस्तै किसिमको एक्सपर्ट चाहिन्छ, यसरी काम लाउनुपर्छ भन्ने कुरा गर्नु पर्यो। यो हुनै सकेको छैन क्या। अनि तपाईँको एउटै विषयको मान्छेहरू बढी हाबी भइदिए, हेर्नुहोस् कति समस्याहरू आएका छन् क्या। त्यसले गर्दाखेरि पनि के भने त्यो इन्टिग्रेटेड एप्रोचमा हुन्छ नि, एकीकृत तरिकाले चाहिँ जुन निर्माणका कुराहरू अथवा चाहिँ तपाईँको पुनर्निर्माणका कुराहरू हुनुपर्छ, त्यो हुन सकेको छँदै छैन क्या। अनि के भने कति कुरामा चाहिँ तपाईँको कार्यकर्ताहरूको अब एकदमै अलमोस्ट कार्यकर्ताहरू पनि भर्ना भइदिए हेर्नुहोस्, अनि काम गर्ने कुरामा किन इनपुटै आएन नि। जस्तो उदाहरणको लागि त्यो 17वटा घरको मोडल बनाउने बेलामा यो जमिनको अध्ययन नगरिकन, यो घर र यो चाहिँ उसको जमिन र घरको सम्बन्धको बारेमा राम्रोसँग कुरा नबुझिकन हामीले यो 17वटा घरको चाहिँ कुनै पनि हालतमा चाहिँ निर्माण गर्न दिन्न भन्ने खालको त्यहाँ भूगर्भविद जम्मा हुनुपर्थ्यो क्या। त्यो त कुनै पनि हालतमा दिन्न भने त्यो नोट अफ डिसेन्टै लेख्नु पर्थ्यो भन्छु क्या म चाहिँ। कसरी पास हुन गयो त्यो कुरा, जुन कुरा आफैमा होइन, सबैजना स्ट्रक्चर इन्जिनियर्सलेदेखि लिएर सबैले यो कुरा पनि रियलाइज गर्नुभएको छ कि हामीले तपाईँको काठमाडौँमा दिने डिजाइन र पहाडको नाकमा दिने डिजाइन त एउटै किसिमको हुँदैन भन्ने कुरो त हामीलाई थाहा छ नि त। किन गल्ती गऱ्यौँ हामीले? यो कुराको उत्तर हामीसँग छैन कि
तर यहाँ त नि अब अहिले तीन तहको सरकार छ, केन्द्रमा एउटा सरकार, प्रदेश, स्थानीय, विशेष त स्थानीय सरकारसँग आशा हुनुपर्ने हो। तपाईँले भने जस्तै स्थानीय सरकारलाई हरेक आफ्नो ठाउँको बारेमा चप्पा चप्पा एउटा कुना कुना पनि थाहा हुनुपर्ने हो, तर त्यो अवस्था अहिलेसम्मको स्थानीय सरकारमा पनि देखिया छैन।
छैन। अब स्थानीय सरकार कतिसम्म छन् भने एउटा म तल उदाहरण दिन्छु, सूर्यगढी गाउँपालिकामा गएको थिएँ म नुवाकोटमा। त्यहाँ तपाईँको चाहिँ मैले अलिकति विपदको बारेमा विस्तृत तरिकाले सिकाइदिन्छु भनेर म चाहिँ एउटा कार्यक्रम लिएर गएको थिएँ। मेयर साहबले त्यहाँको के गाउँपालिकाको प्रमुखले के भनिदिनु भयो भने यस्ता कुरा इन्टरनेटबाट चोरेर ल्याएर के सिकाउँछौ हामीलाई भनिदिनु भयो। ताल यस्तो छ हाम्रो। मैले पनि अब के सिकाउनु जानु, तपाईँ कसलाई सिकाउनुहुन्छ भन्नु न, यस्ता कुरा त हामीले सब सिकिसकेका छौँ भन्छन्। ताल हेर्नु, यो तरिकाको हाम्रो समाज छ, हामीले कति कति परिवर्तन गर्नुपर्छ भन्ने कुराको उदाहरण हो क्या यो। भनेको त्यसले के देखाउँछ भने हामीले स्थानीय लेभलमा स्थानीय जनप्रतिनिधिले आफ्नो दायित्व के हो भन्ने नै हामीले बुझाउन सकेका छैनौँ उनीहरूलाई। विपद व्यवस्थापन भनेको कुरा कति गहकिलो सब्जेक्ट हो, यसका लागि चाहिने विज्ञहरूले दिएका कुराहरू चाहिँ उनीहरूले भनेका कुरालाई सबै मनन गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा नि उनीहरूसँग कुनै योजना छैन क्या। यो हो हाम्रो ग्राउन्ड रियालिटी क्या। धरातलीय भनौँ न, जुन त्यो धरातलमा तपाईँ अहिले उभिनु भएको छ हेर्नुहोस्। अब भोलिका दिनमा तपाईँले विचार गर्नु, मैले अहिले सेन्ट्रल नेपालका 8-10वटा गाउँपालिका र नगरपालिकामा मैले अहिले आफ्नै तरिकाले मैले कोअर्डिनेसनमा काम गर्छु, म जान्छु पनि, उहाँहरूलाई सिकाएर आउँछु है। अस्ति भर्खर यता गएर आएको थिएँ, यो त्रिपुरा सुन्दरी पिस्करमा सिन्धुपाल्चोकतिर गएर आएको थिएँ केही समय अगाडि। त्यहाँ उहाँहरूलाई यो कुराहरू गर्दाखेरि उहाँहरू चाहिँ कोही साह्रै नै एकदमै उत्सुक पनि हुनुहुन्छ। अब के गर्ने सर, अब त हामीले त देख्यौँ, तपाईँले त हामीलाई आज सबै किताबै खोलेर देखाइदिनु भयो हाम्रो क्षेत्रको, हाम्रो क्षेत्र त तपाईँले स्पष्ट पारिदिनु, अब हामीले के गर्ने भन्नुहुन्छ क्या। भनेपछि अब उहाँहरूलाई सही कार्य गर्ने तरिकाहरू पनि सिकाएको छैनौँ, तपाईँको कार्यविधिहरू तयार भएको छैन, विपद व्यवस्थापन कसरी काम गर्ने भन्ने कुरा छैन, धेरै कुराहरू हराएको छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भने तपाईँको अब एउटा सरकारले एउटा परिपाटी बनाएर, किनभने एउटै किसिमको गाइडलाइनमा एउटै तरिकाले सबैलाई सिकाउनुतिर लाग्नु पर्यो क्या। अब स्थानीय निकायलाई काम गराउनु सिकाउनु पर्यो। त्यो सिकाउने भनेको विपद व्यवस्थापन प्राधिकरण जुन हामीले सोचिरहेका छौँ त्योबाटै जानुपर्छ क्या, नत्र त्यो कसैले गरेर हुँदैन क्या। अब एकजना मैले एक दुईजनाले मैले चाहिँ त्यो अति भात देखेर म दौडेर गएँ, म जस्ता अरू दुई चारजना साथीहरूले काम गर्नुभयो होला होइन, तर उहाँहरू सबैलाई त्यो कति दिन गर्ने, हामीले इन्डिभिजुअल त सम्भव छैन नि यो कुराहरूलाई। त्यसैले मैले देखेको चाहिँ के भन्दाखेरि सरकारी लेभलमा एउटा एक किसिमको गाइडलाइन तयार पारेर ल अब स्थानीय निकायमा यो किसिमको नक्सा हुनु पऱ्यो, होइन भने तिमीलाई हामी बजेट दिँदैनौँ यसपालिदेखि भनेर भनिदिनु पऱ्यो। उहाँहरूलाई कडै कडाउ नियम लगाइदिनु पऱ्यो ताकि उनीहरूले त्यो नक्सा बनाउनुतिर लाग्नु पऱ्यो, जोखिम नक्साको कुराहरू क्लियर हुनु पऱ्यो।
होइन, तर यसमा त नि डाक्टर साहब अहिले पनि त यो भुइँचालोपछि सहरमै पनि त विभिन्न मापदण्ड ल्यायो सहरी विकासले पनि कि यो नभइकन नक्सा पास हुँदैन, यति नछोडिकन हुँदैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। तर समय घर्किँदै गएपछि सायद भोग्नेहरूले पनि बिर्सिँदै जान्छन् कि जस्तो गरेको पनि देखियो होइन?
होइन, स्वाभाविक हो। हेर्नुहोस्, मानिस भनेको हामी त्यस्तै हुन्छ। हामी के गर्छौँ भने बिर्सिन्छौँ। विपद भनेको कुरा बिर्सिने हो। विपदले तपाईँको सधैँ हिर्काइरहँदैन, नहिर्काइदिएपछि बिर्सिन्छौँ र त्यो के भएको थियो भने तपाईँको पहिरो लागेको ठाउँमा मान्छेले घर बनाएर बसेको छ नि। लाङटाङमा जानु न, त्यो लाङटाङमा त्यत्रो बाढी, त्यत्रो चाहिँ डेब्री एभलान्च आएर त्यसरी मान्छे सब के पनि गाउँै स्वतन्त्र भयो होइन। अब अहिले त्यहाँ सबै निर्माण सुरु भइसकेको छ त्यही ठाउँमा।
माथिबाट फेरि झर्दैन भन्ने कुराको ग्यारेन्टी कसैले दिन सक्छ? कसैले दिन सक्दैन। पक्का झर्छ त्यहाँ कुनै दिन, फेरि ती मान्छे त्यहीँ बसेका छन्। हामी त्यति त गर्न सक्दैनौँ। हेर्नु उदाहरण हो न, 450 मान्छे मर्या भनेर भनेको छ त्यहाँ। सरकारी लेभलमा 350 जना मान्छे मर्या भनेको छ। त्यत्र टुरिस्टहरू 80-90 जना टुरिस्टहरू मर्या भनेको छ। हाम्रो तरिका त्यो छ नि त। भनेपछि हामी त बिल्कुल हराएका छौँ भन्छु। त्यही भएर हामीले के गर्नु पऱ्यो भने अलिकति म चाहिँ के सल्लाह दिन चाहन्छु भने अलिकति सिरियसली मैले पनि विपद व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर सबै स्वार्थ फ्यालिदिएर काम गर्नुपर्छ। त्यो नगरुन्जेलसम्म यही हुन्छ। तपाईँले जुन अहिले मलाई सोधिरहनु भएको छ प्रश्नहरू, यो तपाईँले मलाई दसौँ वर्ष सोध्नुहुन्छ, तपाईँहरू हामी बुढा भन्छौँ, यही तपाईँ त्यही सिटमा म यही सिटमा, हाम्रो प्रश्न यही नै हुन्छ। तर हामी चेन्ज गरौँ यो सोचलाई भन्ने मेरो भनाइ हो क्या।
त यो चेन्ज गर्नको लागि त नि, यो चेन्ज गर्नलाई त नि डाक्टर साहब तपाईँ पनि वर्षौँदेखि यो क्षेत्रमा हुनुहुन्छ र यही क्षेत्रमा भएका विज्ञहरू, किनभने सरकारले त विज्ञहरूसँग हो नि त लिने भनेको।
विपद व्यवस्थापनको पाटो चेन्ज गर्नु पऱ्यो।
जस्तो तपाईँहरूकै प्रयासमा ऐन बल्ल बल्ल आयो, निकै लामो सङ्घर्षपछि ऐन आयो, तर ऐन आएपछि अब अहिलेसम्म प्राधिकरण बन्न सकेका छैनन्, ऐनमा भएका थुप्रै कुराहरू कार्यान्वयन कहिले हुने हो भन्ने अब भन्न सकिएको अवस्था छैन।
हो, त्यो धेरै मिहिनेत गऱ्यौँ हामीहरूले, धेरै धेरै मिहिनेत गर्नुहोस्। छैन छैन,
तर एउटा सफलता पाउने बित्तिकै चुप लागेर बस्ने तपाईँ विज्ञहरू, अथवा चुप नलागे पनि अघि भन्नुभयो जस्तै विभाजित रूपमा के को कसको कित्तामा भन्ने किसिमले रहने विज्ञहरूको पनि त जवाबदेहिता होला नि डाक्टर साहब।
डेफिनेटली छ नि, किन नहुनु तपाईँको होइन। एउटा कुरा के हुन्छ भने जस्तो तपाईँले हेर्नुहोस्, विज्ञले गर्न सक्ने काम के हो भन्दाखेरि तपाईँलाई उदाहरण दिन्छु। यसरी एकदम तपाईँले भनेको प्रश्नले साह्रै बिजाउँछ क्या मलाई चाहिँ। किन बिजाउँछ भने हामीले के गर्ने, योभन्दा बढी के गर्न सक्छौँ भन्ने कुराको उदाहरण दिन्छु म तपाईँलाई। सिद्ध बाबामा सधैँ ढुङ्गा खसेर मान्छे मर्छन्, थाहा छ तपाईँलाई, प्रष्ट रूपमा मान्छे मर्छन् र प्रत्येक साल 9-10 जना मान्छे मर्छन्, डेटाले प्रष्ट देखाएको छ। तपाईँलाई मैले त्यहाँ के गर्नुपर्छ भनेर मोडल साइट बनाएर यसरी जाली राख्नुपर्छ, जालीले यो ढाकिन्छ भनेर मैले आफ्नै खर्च लगाएर मैले गरिदिएको छु। त्यहाँ हेर्नु जानु सक्नुहुन्छ तपाईँले। त्यसपछि मैले के भने प्रदेश सरकारलाई गएर भने, सेन्ट्रल गभर्मेन्टलाई सबैलाई भनेको छु, ए बाबा यो काम सकिन्छ, यसरी मान्छे नमारौँ, हामी अलिकति पैसा खर्च गरेर यति जाली साली हालिदिउँ, जाली हालिदिइसकेपछि यो सबै कुराको समस्या समाधान हुन्छ। अब टनेल बनाउनु पर्छ भने बनाऊ, जे जे गर्नुपर्छ बनाऊ, 40-50 करोड कति, 50-60 करोड कति लाग्छ खर्च गरौँ, एउटा यो चाहिँ इन्स्टलेसन गरिदिउँ, यो चाहिँ समस्या छ, हामी विज्ञले भन्छ त्यो हो नि। तपाईँको मैले केसम्म मोडल साइटसम्म बनाएको छु, तपाईँलाई प्रमाण दिएको छु, रिपोर्ट बनाएको छु, ल हेर्नुहोस् यस्तो गर्न सकिन्छ, मन्त्रीहरूलाई राखेर के अरे होइन समस्या हो त्यो मैले पनि अहिले तपाईँसँग भन्नु छ भने होइन के भने होइन, यो कस्तो रहेछ कुरा भने त्यस्तो होइन क्या।
त्यो समस्या कहाँनिर छ त तपाईँले भनिदिनुहोस् न त, कहाँनिर कि मन्त्रीहरू काम गर्न इच्छुक नभएका हुन्?
जस्तो के रहेछ भने हामी कहाँ विज्ञताको कुरालाई अझै पनि बुझेका छैनौँ जस्तो लाग्छ मलाई। विज्ञताको अर्थै बुझेनौँ क्या हामीले। तपाईँले कोही मान्छेले त्यो लेभलबाट काम गरेर ल तपाईँले यो भएन भने तपाईँले मलाई यहाँ झुन्डाएर मारिदिनुसम्म भन्छन् कोही मान्छेले। मैले त्यो भनिरहेको छु, सिद्ध बाबामा हामीले प्रब्लम सल्भ गर्न हामीलाई 6 महिना लाग्छ, हामी एउटा पनि चट्टान खसेर मान्छे नबर्ने गरी हामीले कार्यक्रमहरू गरिदिन्छौँ, तर यसरी डिजाइन गरेर काम गर्न दिनुहोस् भनेर हामी भनिरहेका छौँ। तर होइन, त्यहाँ यो डिजाइन गर्ने, त्यहाँ त्यो डिजाइन हेर्नुहोस् त, अनि अर्को सडक खन्ने कुरा भइरहेछ, अर्को सडक मानौँ हावामा खन्ने जस्तो क्या, त्यो चुरेलाई छुनै पर्दैन जस्तो छ कसैलाई पनि। कहाँ छौँ हामी भन्ने कुरा यसबाट बुझ्नुपर्छ क्या। अनि के हुन्छ, एकजना मान्छे सडकका लाएर गएर त्यहाँ उभिदिन्छ कोही ABCD, अनि के भन्छ यस्तो गरेर कहीँ हुन्छ। अब हेर्नुहोस् है, मैले 50औँ त्यत्रो पढाएको छु, मैले त्यत्रो 20 वर्षसम्मको रिसर्च गरेको छु, मैले चाहिँ तपाईँको त्यत्रा इन्टरनेसनल एक्सपर्टहरू आएर काम गरेका छन् होइन, मैले भएभरका सबै जति बुझ्ने मान्छे रकफोर्टमा बुझ्ने मान्छे छन् सबैलाई ल्याएर त्यहाँ देखाइसकेँ, ए हेर न हामीले के गर्न सक्छौँ यहाँ भनेर। हामीले कति कन्फरेन्स गरिसक्यौँ त्यसैको लागि मात्र पनि होइन। उनीहरू एकजना मान्छेले त्यहाँ ठिङ्गिङ उभिएर के भनिदिन्छ, यस्तो नि कहीँ हुन्छ भन्छ, सक्यो कुरा सबै सकिन्छ क्या। कहाँ छौँ हामी भन्ने कुरा यसबाट देखिन्छ।
भनेपछि तपाईँले भन्नु, मैले त्यही एउटा चिजलाई पोइन्ट आउट गरेँ, जस्तो तपाईँले भन्न खोज्नु भएको यो हो कि समस्याको समाधान यहाँनिर छ भनेर भन्दा पनि अर्को कुनै विज्ञ आइदिन्छ, अर्को कुनै व्यक्ति आइदिन्छ।
विज्ञतालाई बुझ्दैनन् हामी कहाँ, विज्ञतालाई बुझेका छैन तपाईँ। न अरू विज्ञ आउनु तपाईँलाई एकदम के भने यस्तै हामीलाई विश्वास छैन क्या। जस्तो एक अर्कामा बिल्कुलै विश्वास गर्दैनौँ हामी। जस्तो यसले यो भनिराखेको छ भने कोही मान्छेले तपाईँको एउटा उसको पढ्ने कुराको भने कोही मान्छेले चाहिँ मानिलिउँ तपाईँको चाहिँ एउटा विषयमा उसको विज्ञता हासिल छ भने उसले त त्यो गरेको अचिभमेन्टहरू सबै इभ्यालुएसन गरेर हेर्न सकिन्छ नि त, उसले कसरी काम गरिरहेको छ भनेर। हामी कहाँ त्यो परिपाटी रहेनछ भन्ने कुरो देखिन्छ क्या। त्यो परिपाटी भइदिएको भए त तपाईँको चाहिँ आज हामी यो पुनर्निर्माण रोक्यमा यतिसम्म परसम्म त हामी आउँदैन थियौँ नि, यसरी अल्मलिँदैन थियौँ नि त। मैले भनेको कुरा त्यही हो कि प्रमाण छ नि, हेर्नु न, देखिन्छ राम्रोसँग। र अहिले मलाई कस्तो लाग्छ भने हामीले यसरी काम गर्नुपर्छ भनेर सबै सप्रमाण मोडल साइट राखेर कसैलाई देखाइदिँदा पनि मान्छेले पत्याउँदैन भने तपाईँले कुन अब विज्ञले गर्ने के त, ल आफै खर्च गरेर बनाइदिने अब लास्टमा, ल भन्नु न उपाय के त। हामीले त सरकारलाई त्योभन्दा बढी त सायद कसै कुनै एउटा विज्ञले गर्छ। मैले त्यहाँ तपाईँको 60 लाख रुपियाँ खर्च गरेर यसरी मोडल साइटमा काम गर्नुपर्छ भनेर देखाइदिएको छु। अब एउटा विज्ञले त्योभन्दा बढी कति गर्ने, तपाईँले अघि जुन भन्नुभयो नि त्यो पिन्च भएको आधारमा मैले तपाईँलाई सुनाएको यो कुरा, नत्र म यदि सुनाउँदैन थिएँ। भनेपछि एउटा भन्नुहोस् हामीलाई कतिसम्म हामीले गर्ने त, भनेपछि यसको अर्थ के हो त मैले बुझेको चाहिँ भने हामीले कसै गरी पनि तपाईँको जस्तो तपाईँले कुनै पनि कुराको सल्युसन दिनुभयो भने ठ्याक्क अर्को कुरा आउँछ क्या, त्यहाँ ठ्याक्कै अर्को कुरा आइदिइहाल्छ, त्यो काम हुँदैन क्या। धेरै जस्ता उदाहरणहरू छन् हामी कहाँ।
तपाईँले त्यो प्रश्न देख्नुहुन्छ। सडक निर्माणमा त्यस्तै छ। अब हामी काठमाडौँबाट तराई जोड्ने सडक हामीलाई जसरी हुन्छ चाहिएको छ। हेर्नुहोस् है, आजभन्दा 60 वर्षदेखि हामी कुरिरहेका छौँ, 70 वर्षदेखि कुरिरहेका छौँ। तराई पर भइदियो, जनताको बिचमा आएपछि मेलमिलापसम्म छैन। यत्रो चाहिँ दुनियाँ कुरा गरेर हामीले जनता समाजलाई भाँडेका छौँ। कारण के भन्दाखेरि काठमाडौँ पर भएर हो नि। अहिले तपाईँको चाहिँ समावेशीकरण भइरहेको, के अरे यो समायोजन भइरहेको छैन। समायोजन किन भएन भने कर्मचारीलाई बाहिर जान डर लागिरहेको छ। किन काठमाडौँ आउनै गाह्रो छ, घर यहाँ छ, परिवार यहाँ छ, कसलाई चाहिँ त्यो गर्न सक्छ? हेर्नुहोस् त, यो के हो त भन्दाखेरि काठमाडौँलाई पर राख्यौँ क्या हामीले। यस्ता कुराहरू हामीले धेरै सोच्नुपर्ने कुराहरू थिए जुन त्यो कामबाट हामी यति पर गयौँ जस्तो लाग्छ मलाई कि। अनि हामीले निर्माणमा त्यो कुरालाई ध्यान नदिएपछि अहिले कस्तो भयो न, अब काठमाडौँ तपाईँ काठमाडौँबाट बाहिर जानुहोस्, भित्र आउन कति गाह्रो छ हेर्नु न। तपाईँलाई रियलाइज भएको कुरा छैन। ऊ हेटौडाको तपाईँको सार्नेवाला छन् तपाईँको चाहिँ सदरमुकामलाई, के अरे हाम्रो यो सेन्टरलाई किन सार्नेवाला छ भने सडक राम्रो छैन। अब काठमाडौँमा सबैका घर छ, अब सांसदज्यूहरूले त्यो सहयोग गरिदिनुहुन्छ हेटौडा सार्ने भनेर, यहाँ कता काभ्रेतिर अथवा कतातिर लिएर आउनुहुन्छ उहाँहरूले। सब हेरौँ न, त्यही हुन्छ निर्णय। किनभने हामीले त्यो किसिमको त्यो सोचमा आउनै सकेका छैनौँ। हामीलाई चाहिने कुरो के हो भनेर हामी सोच्दै चाहँदैनौँ र त्यो चाहिने कुरो को पछि नलागेर समस्यालाई समस्या समाधान गर्नेतिर हामी लाग्दै लाग्दैनौँ, हामी अन्ततिर लाग्छौँ। ठ्याक्कै त्यही भइरहेछ विपद व्यवस्थापन केसमा। समस्या समाधान गर्न सकिन्छ भन्ने कुरो देख्दा देख्दै पनि हामीले त्यसलाई नजरअन्दाज गर्छौँ। प्रमाण दिँदा पनि हुँदैन यहाँ त, के गर्ने?
यो नजरअन्दाज गर्नेमा को को पर्छन्?
अब यसको एकदमै गाह्रो प्रश्न हेर्नुहोस्। नजरअन्दाज गर्ने भनेको चाहिँ त्यो भित्रदेखिको तपाईँको माथिल्लो लेभलदेखि नै त्यो कुरालाई प्रायोरिटाइज नगर्ने हो। प्रायोरिटाइज नगर्ने भनेपछि यसले के देख्छु भने म यसले के फाइदा हुन्छ भन्ने कुरामा जान्छन् क्या, पर्सनल फाइदामा जान्छन् सबैजना। यसले मलाई के फाइदा हुन्छ अथवा यसलाई के फाइदा हुन्छ, अब यो भन्न आयो, यो रकफलो कुरा आएर यसले कति पैसा कमाउन लाग्यो भनिदिन्छ हेर्नुहोस् है।
सुने जस्तो
अब तपाईँको भित्रदेखि तपाईँ सबै गल्नुहुन्छ क्या, त्यो पछि तपाईँले गरेको मेहनत जति हुन्छ नि त्यो सबै खिसलाएर जान्छ, अनि ह्या के मतलब भनेर हिँडिन्छ क्या।
ठिक छ, त्यसपछि अन्तमा नि लगभग आइसकेका छौँ। अन्तमा ठिक छ, माथिको लेभललाई तपाईँहरूले कन्भिन्स गर्न सक्नु भएन अथवा कन्भिन्स गर्दा गर्दै पनि उहाँहरूले त्यसमा चासो देखाउनु भएन, अहिलेसम्मको तपाईँको अनुभव के होला? तपाईँहरू स्वयं नै जनताको माझमा, किनभने जनता त मर्न चाहँदैन नि, जनताको कोसिसले ठुलो ठुलो विद्रोह भएको छ, देशको शासन प्रणाली परिवर्तन भएको छ।
होइन, मैले तपाईँको होइन डेफिनेटली नो नो नो। अब अहिले तपाईँलाई मैले त होइन, मैले त तपाईँको बुटोलमा जनताहरूलाई नै, बुटोलका र तपाईँको चाहिँ पाल्पाको सबै जनताहरूलाई नै मैले आफ्नो पर्सनल, मैले अस्ति भर्खर पनि कार्यक्रम गरेर मैले भनेको छु, तपाईँहरू अब सडकमा सुत्ने दिन हो, तपाईँसँग अरू केही उपाय छैन भनिदिइसकेको छु मैले उहाँहरूलाई। किनभने तपाईँ के ढुङ्गाले किचेर मर्नुहोस् होइन, अब त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ तपाईँलाई प्लानिङहरूले के के सपना देखाउनु थाहा छ, अब यो पहाड झाल्ने रे, यहाँ तल ठुलो यो पहाडलाई सानो पार्छौँ रे हामी, मानौ एउटा सानो त्यो बच्चाले खेलाउने खेलौना चला जस्तो कुरा सोचिरहेको छौँ क्या, सिङ्गो पहाड ढालेर हामी यहाँ ड्याम बनाउँछौँ रे, यहाँ पुरा ताल बनाउँछौँ रे, त्यो सपना देखाइदिन्छन् हेर्नुहोस् है। जनता चाहिँ ओहो के के न होला, तर तपाईँको ढुङ्गा खसेर मरि त भोलि आफै हो नि, थाहा छैन हामीलाई। भनेपछि हामीले कहाँनिर मिस्टेक गरिरहेको छ भने जनतालाई पनि तपाईँको अब हेर्नुहोस्, धेरैजनाले कति दिन त्यो इरिटेसन, हामी नेपाली जनता भनेको सबै सहनशीलता क्या, एकदम जे भए पनि ठिकै छ भइहाल्यो नि चलिहाल्छ नि भने जस्तो गरी कसैले कसैलाई न्यु खोज्न हामी चाहँदैनौँ क्या। हाम्रो त्यो बानी छ नि त, तपाईँको बानी त्यही छ, मेरो बानी पनि त्यही छ नि, होस् भइगयो नि भनेर हिँड्छौँ हामी, बरु दुःख सहन्छौँ क्या, त्यो रिजिलियन्स भन्छौँ नि हामीसँग छ क्या त्यो उत्थानशीलता। त्यही भएर मैले के देख्छु भने अहिले त्यही कुरो प्रब्लम भयो। जनतालाई गएर तपाईँले के भन्ने, जनतालाई तपाईँ जुलुसमा जानुहोस् भन्ने, तपाईँ सत्याग्रह गर्नुहोस् भन्ने, तपाईँ के गर्नुहोस् भन्ने, आत्महत्या गर्नु के गर्ने भन्ने तपाईँले, त्यो त राम्रो कुरा भएन नि। त्यो त हामी विज्ञहरूले त हामी त्यसरी समाजलाई भाँड्ने कुरा आउँदैन। हामीले त उहाँहरूलाई के भने सही कुरा यस्तो छ, तपाईँले गर्नुहोस् भनेर हामीले देखाइदिने हो, पटक पटक सम्झाइदिने हो, यो कुरो यो हो, यसरी काम गर्नुपर्छ भनेर। त्यो भइरहेको छैन अहिले सबभन्दा ठुलो दुःख लाग्दो कुरा। र जुनसुकै कुरा विपद व्यवस्थापनको यो भूकम्प दिवसको अवस्थामा म तपाईँलाई भन्न के चाहन्छु भने हामीले भूकम्प विपद व्यवस्थापनको पाटोमा हामी अति नै इमान्दार बन्नुपर्छ भन्ने कुरा हामीले बिर्सेर काम गरिरहेका छौँ। सबैजना इमान्दार बनौँ, सबै कुरो सजिलैसँग समाधान हुन्छ। यो नै हो मैले तपाईँलाई भन्ने कुरा।
धेरै धेरै धन्यवाद समयको लागि।
हजुर, धन्यवाद तपाईँलाई।
हामी कार्यक्रम सन्दर्भमा आज माघ 2 को अवसर पारेर भूकम्पका विषयमा चर्चा गर्यौं र कसरी यसबाट बच्न सकिन्छ, उपायहरू के हुन सक्छन् र अबका कदम के हुनुपर्छ भन्ने सन्दर्भमा केही छलफल गर्ने कोसिस गर्यौं। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। जाँदा जाँदै यति मात्रै भन्न चाहन्छौँ कि समयमा सतर्कता नै जीवन रक्षा हो। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम सन्दर्भबाट म कृति पनि आज्ञा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।